हेर्नुभयो, अरूले एउटा ट्रेलर देखाउँछ, मैले तपाईँलाई कतिवटा ट्रेलर कसलाई मलाई हो? लभ गर्नलाई के मल्टिप्लेक्सवालाले मात्रै गर्छ?
आज माधव दाइ पुरै फर्ममा हुनुहुन्छ त, पुरै फर्ममा हुनुहुन्छ।
मात्रै गर्ने
प्रश्न र उत्तर दिनु
अहिले त्यो ट्रेलरमा विवाद भइरहेको छ नि, स्वतन्त्र।
पहिला इन्डस्ट्रीमा फर्स्ट लभ भनेर लिएर आएँ, ठिक छ? पहिला नेपाली फिल्म इन्डस्ट्रीमा माधव वान्टेड, नरेन्द्र महर्जन भनेर फर्स्ट लभ लिएर आएँ, ठिक छ?
पुरै फर्ममा।
त्यो पछि मैले लुट लिएर आएँ, ठिक छ? होइन? त्यो पछि मैले रेशम फिलिली भनेर लिएर आएँ, त्यो पछि लभ साशा भनेर आएँ।
छड्के।
सबैमा ल ल ल ल छ।
छड्के मिसन पैसा रिलोडेड।
ए ल ल ल लबाट त भन्दाखेरि मैले समग्रमा भन्दाखेरि यो फिल्म पनि हामी सफल हुन्छौँ भन्ने हामीले चाहिँ उ गरेको, किनभने संजोगले बनाइएको होइन, आफै रिलिज भएको हो, होइन?
ल ल मात्र कुरा गरिरहेको।
यो पछि मेरो रिलभ भन्ने आउँदैछ त भन्दाखेरि लभले गर्दा चाहिँ अलिकति त्यो भनौँ न कि लाल पूर्जा यो
आफ्नै।
होइन, ल नै हो है। त्यो पछि तपाईँको मेरो रिलभ भन्ने छ त भन्दाखेरि लभ भन्ने चिज कसैको त्यो मल्टिप्लेक्सको लागि हुँदैन, तपाईँको सिङ्गल थिएटरको लागि होइन, त्यो सबैको लागि हुन्छ र हामीले सबैको लागि भनेर फिल्म बनाएको छौँ।
ल सबैको लागि।
र छाप लागेछ मल्टिप्लेक्स भनेर, अब त्यो छाप त लाग्छ, अब भन्छ नि अब यो नयाँ धार र पुरानो धार, धार भनेर के पनि हुँदैन, फिल्म हो, आर्ट हो होइन। अब धारसार होइन, अब जसले बनायो अब राम्रो गर्यो त्यही आर्ट फिल्म पनि कमर्सियल हुन्छ होइन, राम्रो भएन भने अब त्यो केही पनि हुँदैन।
सानो सानो रोल छ, मायालु रोल छ होइन। यो खासमा पहिला रेमन्डले गर्ने थियो, यो क्यारेक्टर चाहिँ रेमन्डले गर्नु पर्ने थियो होइन। तर उसको चाहिँ त्यो बेलामा हात भाँचेको रहेछ, हात भाँचेर उसले गर्नु भ्याएन। अनि त्यसपछि प्रचण्डले मलाई फोन गर्यो, एउटा सानो रोल छ यार, केमियो मात्र गरिदिनुपर्छ भनेर भन्यो। अब केमियो भने त एकछिनको हुन्छ नि होइन, तर त्यत्रो धेरै सिनको केमियो फर्स्ट टाइम लभ सासामा भएको छ। एनिवेज एकदम खुसी लाग्यो मलाई लभ सासामा खेलेर भनौँ न, एकदम रमाइलो भएको थियो।
आज अब मेरो मित्र माधव वाग्लेको प्रोडक्सन लभ साशा, डाइरेक्टर प्रचण्ड, केकी अधिकारी लगायत आसिफ भाइ, लभ सासालाई सफलताको कामना गर्दछु। धन्यवाद।
मेरै फिल्मले रेकर्ड बनाएको छ र रेकर्ड बन्छ के को लागि भने तोड्नको लागि। अहिले छक्का पन्जाले जुन रेकर्ड बनाएको छ त्यो तोड्नको लागि बनाएको छ, न त रेकर्ड बन्दैन होइन। त्योभन्दा अगाडि अब मेरो कम्पनीले फर्स्ट लभ 2010मा रिलिज गर्यो फर्स्ट लभ, जब मेरो मित्र नरेन्द्र महर्जनसँग मैले सहकार्य गरेँ र इन्डस्ट्रीमा पनि उहाँको चल्ते म आएको हो। त्यो बेला तपाईँको मेरो स्क्रिप्ट राइटर हो प्रचण्ड मान श्रेष्ठ भने, र उहाँलाई मैले अहिले तपाईँको रिपिट गरेको छु, उहाँसँग मैले अहिले डाइरेक्सन गरेको छु होइन। र तपाईँको अब त्यो रेकर्डहरू भन्ने चिजहरू त्यो बिरलै, बहुत बिरलै बन्छ के। अब हिन्दुस्तानमा तपाईँको करोडौँ अर्बौँ सय करोड लगाएर फिल्म बन्छ होइन, तर त्यस्तो रेकर्डहरू बन्दैन, बिरलै बन्छ त्यस्तो रेकर्डहरू। त्यो छक्का पन्जाले गरेको छ होइन। त्योभन्दा अगाडि भुइँले गरेको थिएँ, मेरो फिल्म पनि 100 डेज हो, तर छक्का पन्जाले जति हलमा मनायो त्यति अब हलमा मनाएन मेरो फिल्मले। तपाईँले 51 दिन मनायो हो, अहिले जति छक्का पन्जाले हलमा मनायो त्यस्तै गरेर 51 दिन चाहिँ मेरो फिल्मले लुटले मनाएको हो होइन। र रेकर्डको कुरा गर्ने हो भने चाहिँ मेरै फिल्मले छड्केले रेकर्ड राख्यो, त्यो पछि लुटले रेकर्ड राख्यो, त्यो पछि रेशम फिलिमले रेकर्ड राख्यो, त्यो पनि मेरै फिल्मले। ओपनिङ रेकर्डहरू यसले राख्यो, त्यो ओपनिङ रेकर्डहरू टुटेको छैन। अरू सबै रेकर्डहरू हाम्रो दिपकजी र दिपाजीले सबै तोडिदिनु। त्यो रेकर्ड बनेको त हामीले नै तोड्नको लागि बनाएको रेकर्ड हो, त्यो आगामी दिनमा तोड्छ। तर यो फिल्मको हामीले त्यस्तो एक्सपेक्ट गरेका छैनौँ। अब भगवान्ले गरेर दर्पण छारा भइदिन्छ भने त हामीलाई के भन्नु, छक्का पन्जा भइदिन्छ भने केही भन्नु छैन होइन। तर चाहिँ हाम्रो चाहिँ के भन्दा अहिले तपाईँको मल्टिप्लेक्सहरूको सहयोग र चलचित्र साथी चलचित्र परिवारको सहयोगले गर्दा चाहिँ अहिले कलेक्सन अलिकति राम्रो हुन्छ होइन। अब योभन्दा अगाडि तपाईँ भन्दा तपाईँहरूको अहिले अब पत्र पत्रिकामा हेर्दा र उ गर्दाखेरि चाहिँ अब पातै भएको हाम्रो भनेर भन्छ परेको।
यो फिल्ममा चाहिँ मैले चाहिँ इन्टरनेसनल राइट लिएको छु। मेन कुरा चाहिँ के भयो भने।
माधव दाई आउनुभयो, यस्तो हामीले एउटा फिल्म बनाउन खोजिरहेका छौँ, हाइलाइटसँगको सहकार्यमा के छ कसो छ भन्ने। मैले चाहिँ अनि माधव दाईले चाहिँ यो फिल्म लाइनमा चाहिँ धेरै ठुलो मान्छे सोध्थेँ क्या, यस्तो बुढो मान्छे म कहाँ चाहिँ अब चाहिँ यस्तो बुढो मान्छे पपकर्नको चाहिँ अब चाहिँ एउटा मेम्बर मान्छे म कहाँ आएर चाहिँ कुरा गर्नुभएपछि मैले चाहिँ ल हुन्छ दाइ, म चाहिँ तपाईँको चाहिँ केही पनि नहेरिकन सहकार्य गर्नलाई म तयार छु। तर फिल्म चाहिँ वास्तवमा चाहिँ प्रचण्डमानले बनाउन लागेको रहेछ, माधव दाई पनि त्यसमा एसोसिएट हुनुभएको रहेछ। मैले फिल्म बनाइसकेर चाहिँ सिटिसक्दा पनि प्रचण्डमान को भन्ने चिनेको पनि थिएन। एक दिन चाहिँ मैले के भने त्योभन्दा पहिला मैले चाहिँ अब चाहिँ हाम्रो अर्जुनजीको चाहिँ के लिइसकेको थिएँ, चपली हाइट टु लिइसकेको थिएँ होइन, लिइसकेको थिएँ होइन, चपली हाइट टु लिइसकेको थिएँ। अनि मैले चाहिँ के भने एउटा चाहिँ पार्टीमा चाहिँ चपली हाइट टु चाहिँ भयङ्कर चल्छ, तर यो लभ सासामा मैले माधव दाईको वचनमा चाहिँ मैले पैसा हाल्न त लागेँ, तर यो फिल्म चल्दैन, यो फिल्म चाहिँ डुब्छ भनेको प्रचण्डमान चाहिँ अब मैले प्रचण्डमानलाई चिनेकै थिएन, ऊ त छेउमै बसेर बसिरहेछ। पछि आएर मलाई के भन्छ भने तपाईँले मेरो फिल्मलाई यस्तो अन्डर एस्टिमेट गर्नुभयो, ठिक छ, तपाईँले चाहिँ अब चाहिँ मैले यो फिल्म चाहिँ चलाएर देखाउँछु, अनि त्यसपछि बल्ल तपाईँले चाहिँ मलाई चिन्नुहुन्छ भन्यो भने ले भाइ त्यसो हो भने यसै गरौँ, किनभने मैले माफ मागेँ, किनभने मैले चिनेको पनि थिएन प्रचण्ड, मैले खालि चाहिँ नचिनेको कारणले मैले चाहिँ यस्तो गल्ती बोलेँ। तर मैले चाहिँ धेरै कुराबाट सुन्दाखेरि चाहिँ के सुन्यो भने अब त्यो बेलामा चपली हाइटको चाहिँ एकदमै चाहिँ अब चाहिँ चर्चा उपचर्चा थियो, हुरी पनि के अरे यसको हाइप पनि धेरै राम्रो थियो। त्यो चपली हाइटको मात्रै मेरो दिमागमा चाहिँ त्यो भूतले मात्रै खाइरहेको थियो मलाई। लभ साशा त मैले चाहिँ अब सोचेको थिएँ कि अब यो फिल्म चाहिँ एउटा लभ स्टोरी फिल्म हो, लभ स्टोरी फिल्म त धेरै आउँछ धेरै जान्छ, अब आफ्नै किसिमको चाहिँ एउटा चाहिँ हाइप आउला, ठिकै चल्ला भनिरहेको थिएँ। तर प्रचण्ड भाइले मलाई आजसम्म पनि त्यही कुरा चाहिँ सधैँ घचघचाउँछ होइन, जसरी भए पनि चाहिँ यो फिल्म चाहिँ सुपरहिट होस्,